फेरि बजारमा ११ करोड ७८ लाख रुपैयाँ बराबरको आईपीओ आउँदै पल शाह प्रकरणमा नाबालिकाका बुबाले पनि बयान फेर्दै भने पललाइ दुःख दिएर हामीलाई शान्ति हुँदैन। आफ्नै कम्पनीबाट फिल्म बनाउने तयारीमा प्रियंका, पटकथा आफै लेख्दै। 37 वर्षीय फरवार्ड रोनाल्डो अहिले पुत्र वियोगमा, छोराको मृत्यु, सर्वोच्चको आदेशसँगै गभर्नर अधिकारी काममा फर्कने। एकीकृत समाजवादीको चुनावी घोषणापत्र, हरेक पालिकामा श्रम विभाग, मदिरा सेवन कार्डको व्यवस्था। मेलम्चीको पानी सुन्दरी जल पुग्यो, आइतबारदेखि काठमाडौँमा धारामा खस्ने। चीनमा कोरोनाको नयाँ लहर, सांघाईमा लकडाउन, उदयपुरमा 19 वर्षीय किशोरी बलात्कृत। दुई चोक्टा मासु र एक गिलास रक्सीमा नबिक्नु होला डाक्टर भट्टराई। बिहेको सिजनमा सुन अभाव, व्यवसायले लिन छाडे गहना अर्डर। केपी ओलीकै निर्वाचन क्षेत्रमा एमाले कमजोर, राप्रपा निर्णायक। रोल्पामा 16 बिघामा लगाइएको अफिम खेती प्रहरीद्वारा नष्ट। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग नाबालिका युवतीको बुबाले पनि फेरे बयान सम्बन्धी। अभिनेता कलाकार पल शाहमाथि जबरजस्ती करणीको आरोपमा जाहेरी दिने नाबालिकाका बुबाले पनि बयान फेरेका छन्। जिल्ला अदालत तनहुमा बकपत्र गर्ने क्रममा उनले मंगलबार सुरुमा आफूले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको भनी बकपत्र गरेका हुन्। मैले जाहेरी नै दिएको हुँ, सबै विवरण मैले नै लेखेको हो, त्यसमा शङ्का छैन। पीडितका बुबाको बकपत्र उद्धृत गर्दै स्रोतले भन्यो, अहिले बुझ्दै जाँदा यथार्थ विवरण थाहा भयो। घटना भएको भनिए पनि त्यस्तो केही होइन रहेछ। नाबालिकाका बुबाको जाहेरीका आधारमा नै प्रहरीले अभिनेता पल शाहलाई हिरासतमा लिएर जबरजस्ती करणीको मुद्दामा अनुसन्धान अगाडि बढाएको थियो। उक्त मुद्दामा अदालतको आदेशमा पल शाह हाल पूर्वपक्षका लागि थुनामा रहेका छन्। जिल्ला अदालत स्रोतका अनुसार केही दिनदेखि नै पीडितका बुबाले नजिकका मानिसहरूसँगको कुराकानीका क्रममा बयान फेर्ने संकेत गरेका थिए। दुई दिनअघि पीडित भनिएकी बालिकाले पनि बकपत्रका क्रममा आफूमाथि बलात्कार नभएको, बरु कलाकार शाह र आफू मिल्ने साथी भएको बताएकी थिइन्। दर्शकबिन, अब प्रियंका कार्कीको प्रसङ्ग। आमा बनेपछि अभिनेत्री प्रियंका कार्की पछिल्ला 2 वर्ष घरमै व्यस्त रहेन। कोरोना महामारीका कारण सबैतिर ठप्प हुँदा प्रियंकाको दैनिकी पनि घरमै सीमित रह्यो। आफू अभिनीत फिल्म लक्का जवानको पत्रकार सम्मेलनमा प्रियंका चब्बी लुक्समा देखिन्। महामारी पछि कार्यक्रममा फर्किएका प्रियंकाले आमा बनेपछिको अनुभव, कोभिडकालका अनुभव पनि साझा गरिन्। म पुरानै लयमा फर्कने तयारीमा छु, उनले भनिन्। बितेको वर्ष मेरो लागि अविस्मरणीय रह्यो। लक्का जवान मेरो लागि भाग्यमानी होला। दर्शकबिन, अब किशोरी बलात्कृत यस सम्बन्धी प्रसङ्ग। उदयपुरमा 19 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले कटारी नगरपालिका 5 खोल टार बस्ने 40 वर्षीय सन्तोष जोशीलाई सोमबार पक्राउ गरेको छ। ती किशोरीलाई सन्तोषले बलात्कार गरेको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कटारीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अब 11 करोड बराबरको आईपीओ आउँदै यस सम्बन्धी प्रसङ्ग। धितोपत्र बजारमा फेरि 11 करोड 78 लाख रुपियाँ बराबरको प्राथमिक सेयर आईपीओ आउने भएको छ। दुईवटा लघुवित्त कम्पनी अभियान र आत्मनिर्भरले कुल 11 करोड 78 लाख 38 हजार रुपियाँ बराबरको 11,78,380 किता आईपीओ जारी गर्ने भएका हुन्। यी दुई लघुवित्तले आईपीओ निष्कासनका लागि धितोपत्र बोर्डमा निवेदन दिएका छन्। निवेदन अनुसार अभियान लघुवित्तले 100 रुपियाँ अङ्कित 9 करोड 75 लाख रुपियाँ बराबरको 9,75,000 किता आईपीओ जारी गर्न बोर्डसँग माग गरेको छ। यस्तै आत्मनिर्भर लघुवित्तले 2 करोड 3 लाख 38 हजार रुपियाँ बराबरको 2,03,380 किता आईपीओका लागि अनुमति मागेको छ। दर्शकबिन, अब मेलम्ची बारे सूचना यस सम्बन्धी प्रसङ्ग। मेलम्ची खानेपानी विकास समितिले बागमती किनारमा बस्नेहरूलाई वैशाख 6 गते मंगलबारदेखि सावधान रहन अनुरोध गरेको छ। समितिले मेलम्ची खानेपानी आयोजनाको सुरुङ सफाई क्रममा मेलम्ची नदीबाट पथान्तरण भई आएको पानी बागमती नदीमा छाडिने भएकाले सावधान रहन सूचना जारी गरेको हो। सुन्दरी जलदेखि तल बागमती नदीमा पानीको बहाव बढ्दै जाने भएकाले तटीय क्षेत्रका बासिन्दाहरूलाई विशेष सावधान रहन समितिले अनुरोध गरेको छ। समितिद्वारा जारी सूचना अनुसार 2078 चैत्र 29 गतेबाट स्थायी रूपमा अस्थायी रूपमा मेलम्ची खानेपानी आयोजनाको सुरुङ सञ्चालन भएको छ। हाल नियन्त्रित दरबाट सुरुङ भरिने काम भइरहेको पनि समितिले बताएको छ। दर्शकवृन्द, रोनाल्डो माथि वज्रपात। यस सम्बन्धी प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत आज हुने लिभरपुल विरुद्धको खेलमा म्यान्चेस्टर युनाइटेडका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो उपस्थित नहुने भएका छन्। खेल लिभरपुलको घरेलु मैदान एनफिल्डमा नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। 37 वर्षीय फरवार्ड रोनाल्डो अहिले पुत्र वियोगमा रहेका छन्। उनले सोमबार आफ्नो नवजात जुम्ल्याहा शिशुमध्ये छोराको मृत्यु भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। यसै कारण विक्षिप्त बनेका रोनाल्डो लिभरपुल विरुद्धको खेलमा अनुपस्थित हुने क्लबले बताएको हो। जुम्ल्याहा सन्तानमध्ये छोराको निधन भएपछि छोरी भने जीवित रहेको उनको भनाइ छ। दर्शकवृन्द, माधव नेपालको घोषणा। यस सम्बन्धी प्रसङ्ग। नेकपा एकीकृत समाजवादीले आगामी स्थानीय तह चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष माधव कुमार नेपालले घोषणापत्र सार्वजनिक गरेका हुन्। एकीकृत समाजवादीले सार्वजनिक गरेको घोषणापत्रमा हरेक पालिकामा श्रम विभाग गठन गरिने प्रतिबद्धता बताइएको छ। त्यस्तै एकीकृत समाजवादीले मदिरा सेवन गर्नुपर्ने पालिकाबाट अनुमति पत्र लिनुपर्ने व्यवस्था गर्ने पनि घोषणापत्रमा समावेश गरेको छ। यसबाट जथाभावी रूपमा मदिरा सेवन नियन्त्रण हुने र सामाजिक सुशासन कायम हुने उनको विश्वास छ। दर्शकवृन्द, अब चीनमा लकडाउन। यस सम्बन्धी प्रसङ्ग। चीनमा कोरोना भाइरसको संक्रमण फेरि फैलिएको छ। सांघाईमा मात्र 3 जनाको मृत्यु भएको पाइएको छ। सांघाईमा मार्च महिनामा कोरोना संक्रमण फैलिएपछि लकडाउन गरिएको थियो। 2.5 करोड जनसंख्या भएको सांघाईमा सोमबार 2 महिला र 1 पुरुषको कोभिड-19ले मृत्यु भएको जानकारी दिएको छ। मृत्यु भएकाहरूमा 89 र 91 वर्षका महिला र 91 वर्षीय पुरुष रहेका छन्। सांघाईमा एकै दिन 20,000 भन्दा बढी संक्रमित थपिएका छन्। चीनमा पहिलो पटक कोरोना भाइरसको संक्रमण सन् 2019 को अन्ततिर पत्ता लागे यता फेरि महामारीका रूपमा देखिन थालेको छ। चीनले लकडाउन गरेर संक्रमण कम गरेको थियो। दर्शकवृन्द, अब अफिम खेती नष्ट। यस सम्बन्धी प्रसङ्ग। पूर्वी रोल्पाको उवा गाउँमा व्यापक मात्रामा खेती गरिएको लागु औषध अफिम खेती प्रहरीले नष्ट गरेको छ। थावाङ गाउँपालिका 4 उवा स्थित जुत्तर, मालागिरी, नयाँ गाउँ र गुरासे गाउँ नजिकै करिब 16 बिघामा लगाइएको अफिम खेती आइतबार नष्ट गरिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार गोप्य सूचना पाएर पुगेको प्रहरी टोलीले गाउँभन्दा मुनिको जग्गामा लगाइएको अफिम सोमबार बिहान 9 बजेतिर नष्ट गरेको हो। फुल्नै थालेको अफिमको बोट नष्ट गर्न 2 दर्जन बढी प्रहरी परिचालित भएका थिए। उनीहरूलाई अफिम नष्ट गर्न 2 घण्टा भन्दा बढी समय लागेको थियो। सूचनाका आधारमा सुली चौर स्थित इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक लक्ष्मण ओलीको नेतृत्वमा अफिम खेती नष्ट गर्न सुरक्षाकर्मी परिचालित भएका थिए। दर्शकवृन्द, ओलीलाई तनाव। यस सम्बन्धी प्रसङ्ग। झापामा नेकपा एमाले र नेपाली कंग्रेस भन्दा राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले राजनैतिक चर्चामा रहेको छ। अवस्था यस्तो छ कि राप्रपाले झापाका हरेक स्थानीय तहमा एमाले सत्ता गठबन्धन मध्ये जुन पार्टीलाई साथ दिन्छ उसको जित हुने लगभग निश्चित नै छ। एमाले अध्यक्ष केपी ओलीको निर्वाचन क्षेत्र रहेकी स्थानीय तहमा पनि राप्रपाको भूमिका निर्णायक रहेको ठानिएको छ। जिल्लाका अन्य स्थानीय तह भन्दा दमक नगरपालिकामा एमालेको पकड विगतका निर्वाचनमा बलियो थियो, तर गठबन्धन र राप्रपा मिलेर निर्वाचनमा जाने भएपछि यो नगरपालिकालाई एमालेलाई कठिन रहेको छ। प्रदेश नम्बर 1 का 14 जिल्ला मध्ये झापामा राप्रपाको प्रभाव तुलनात्मक रूपमा राम्रो मानिन्छ। 2074 सालको स्थानीय तह निर्वाचनमा जिल्लाका 3 पालिका प्रमुख राप्रपाले जितेको थियो। गौरीगञ्ज र हल्दीबारी गाउँपालिका अध्यक्ष जितेको राप्रपाले कचन कवल गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै पदमा जितेको थियो। दर्शकवृन्द, टाइम कार्डको प्रसङ्ग। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक दैनिक 4 घण्टा यातायात बन्द गर्ने भएको छ। म्याग्दी र मुस्ताङको सीमा क्षेत्रमा पर्ने काभ्रेभिर घाँसा खण्डमा विस्फोटक पदार्थको प्रयोग गरी पहाड फुटाएर सडक विस्तार गर्न 2079 वैशाख 7 गतेदेखि 20 गतेसम्म दैनिक 4 घण्टा सवारी साधन आवतजावत बन्द गर्न लागि हो। मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र ढकालले घाँसा काभ्रे भिर खण्डमा दिउँसो 11 बजेदेखि 3 बजेसम्म सवारी साधन आवजावत बन्द गरेर सडक विस्तारको कार्य गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसअघि गत माघ 10 गतेदेखि बेनी जोमसोम सडकमा लागू गरिएको यातायात सञ्चालनको टाइम कार्ड चैत्र दशैंमा मुस्ताङ जाने आउने तीर्थयात्री र पर्यटकको चाप बढेपछि चैत्र 15 गतेदेखि हटाइएको थियो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।